नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यही सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई। चिनेको
गिदी नभएको रेखा दिदीको कुरा सुन्नुभयो, नेपाली फिल्म नचलेकै खुलित्ते भएको यही कारणले हो। अनि हल अगाडि आएर रोएर फिल्म चल्छ त भने।
चिनेकै रोगलाई क्योर गरौँ न।
नचिनेको रोग कस्तो होला कस्तो होला निको भएन भने नचिनेको रोगमा आसक्त हुनुभन्दा चिनेकै रोगलाई निको पारौँ न, निको पार्ने कोसिस गरौँ न। एक्जाम्पल भरे अर्को केही दुर्घटना घट्यो भने बनेर भन्दैछिन् रेखा थापा दिदी है। यिनी रेखा थापा दिदी भन्दा मभन्दा एक वर्ष ठुली रहेछन्, त्यही भएर मैले यिनलाई दिदी भन्दै। नचिनेको रोग रह्यो बालेन शाह भए, चिनेको रोग केपी ओलि है। आमै रेखा दिदी तिमी मेरो कुरा सुन, पब्लिकका नजरमा बस्नलाई, पब्लिकको माया पाउनलाई जति सङ्घर्ष जति दुःख गर्नुपर्छ नि त्यति दुःख गर्नु पर्दैन के पब्लिकको नजरबाट गिर्नका लागि। के एक दुईमै झरिन्छ, एकैचोटि एक दुईमै जनताले पब्लिकले चाह्यो भने माथिबाट तल पुर्याइन्छन् के, सगरमाथाको टुप्पामा पुर्याएर अनि झारिदिन्छन् के तल। अलिकति लाज लाग्दैन बोल्नलाई? सिरियसली रेखा थापाले बोलेको यो एक दुईवटा राजनीति त गरेको हो त। प्रचण्डजीसँग नाच्नुभयो, राप्रपाबाट उठ्नुभयो, हार्नुभयो, अनि अहिले कता हुनुहुन्छ, कता छेउ तिमी? आमै अब ल म अर्को कुरा ल्याइदिन्छु। नचिनेको रोगसँग लड्नुभन्दा नचिनेको रोग। अनि हिजो सिधा हो, मसँग नरिसाइस्यो ल, म एक्जाम्पल पर्फेक्ट दिन्छु है तिमीलाई, तपाईँलाई। हिजो छवि ओझासँग हजुर हुनुहुन्थ्यो नि, तिमी थियौ नि होइन? हिजो छवि ओझासँग तिमी थियौ नि, त्यो चिनेको रोग थियो नि त। तिम्रा लागि यही म पर्फेक्ट उदाहरण दिन्छु, एक्जाम्पल दिन्छु। छवि ओझा चिनेको रोग थिए, भएन नि, काम दिएन नि, त्यो क्यान्सर भयो, थाहा भयो यो क्यान्सर रहेछ, मलाई क्यान्सर लागिसकिरहेछ, म अरू मोर लाइक अलिक वर्ष म बसेँ भने मलाई यो एक स्टेज, दुई स्टेज, थ्री स्टेज, फोर स्टेजमा पुग्छ, त्यसपछि निको हुँदैन, मैले मर्नुपर्छ भयो, योभन्दा बरु म बाहिर जान्छु, जेसुकै अर्को रोग लागोस् नलागोस् म बाहिर जान्छु भनेर त्यो पुरानो रोग, चिनेको रोगलाई तिमीले फुत्त पारेर गयौ नि होइन, बाहिर आयौ, बस्यौ, पछि फेरि यसो विचार गऱ्यौ होइन नयाँ रोग त चाहिने रहेछ है, यो पुरानो रोगले त काम दिएन भनेर नयाँ रोग रोज्यौ नि होइन तिमीले। छोरी छे, चिटिक्क परेकी छोरी पाइरहेछौ, श्रीमान छन् तिम्रा, खुसी भएर हाँसी खुसी आफ्नो जिन्दगी बिताइरहेछौ नि। अनि भनेपछि तिमीले यहाँनिर त नयाँ रोग फापो नि होइन र? केही अर्को दुर्घटना घटेन नि, अहिलेसम्म घटेको छैन नि, नघटोस्, भगवान्ले फलोस् फुलोस्, राम्रो बनाउन्, तिम्रो पारिवारिक जिन्दगी राम्रो होस्। दोस्रो रोग हो यो, नयाँ रोग हो यो, राम्रो हुनुपर्छ होइन र? अनि खुसी छौ नि यो नयाँ रोगसँग? पुरानो रोग त तिमीलाई क्यान्सरको फोर स्टेजमा पुर्याएर छोड्थ्यो नि, फेरि मार्थ्यो कि बौलाउँथ्यो कि के हुन्थ्यो कि बुइ। अनि यो ठ्याक्कै त्यस्तै होइन, के भन्न खोजेको आमा? अनि यो पुराना रोगले सबै हामीलाई यहाँ घाँटीसम्म पुर्याएर त्यत्रो 76जना मारेर यी पुराना रोगीले देश सबै सकेर भ्रष्टाचार गरेर केही छैन। अब तिमी पनि फेरि त्यो सिङ्गापुर मैले यो सिंहदरबारहरू जलेको मात्रै देखेँ, मारेको देखिनँ नभन। सिंहदरबार जलेको देख्छौ भने देश सबै जलेको छ, भित्रभित्रै खोक्रो भइरहेछ। हिजो ती जतिजना आन्दोलनमा सरिक थिए ती सबैका मन जलिरहेछन्। जेनजीका हरेकजनाका भ्रष्टाचारले चरम सीमा नागेपछि, बेरोजगारी बढेपछि हो त्यो हिजोको। अनि भएन भए भरका यी हाम्रा इन्टरनेटदेखि लिएर सबै थोक यिनीहरूले सामाजिक सञ्जाल बन्द गरे नि, त्यसले त्यो आगोमा घिउ थप्ने काम गरेको थियो। राप निस्क्यो, घिउ थपेपछि बल्छ नि त, जान्नुपर्छ कि हामीले आगोमा अझै मर्तेल खन्याउँछौँ, बलिराखेको आगोमा अझै सुन्ठी खन्याइदिन्छौँ, अझै खोया ल्याएर थुपारिदिन्छौँ भने त्यो आगो हुर्र बल्छ के हो, त्यो बलेको रापले हो तिनीहरू गरेको चाहिँ। अनि यो ठ्याक्कै त्यही होइन, के भन्न खोजेको आमा? अनि पुरानो रोगले चाहिँ के गरौँ नि त, मारेन मान्छे सबै। म विदेशमा छु, हामीले पठाएको रेमिटेन्सले देश धानेको छ। हिजो त सामाजिक सञ्जाल बन्द गर्दाखेरि मेरो सास रोकिएन यहाँ, मैले मेरा परिवारसँग बोल्नु पर्दैन, म जुरुक्क उठेर मेरो आमा र मेरो फुचेलाई, बहिनीको छोरालाई कल गर्छु। मैले पहिला मेरो मम्मीलाई र फुचेलाई हेरेर मात्रै मेरो काम सुरु हुन्छ यहाँको। बन्द गरेन नि यिनीहरूले। अनि अहिले यिनै एमालेहरू कुन मुख लिएर र मेरो बिर्तामा मेरो मम्मीसँग भोट माग्न आउँछन् ल भन्नु एकचोटि, ल कुन मुख लिएर आउने यिनीहरूले? जबकि हिजो त सामाजिक सञ्जाल बन्द गरिदिएर हामी आमा छोरीको सम्बन्धलाई टाढा बनाइदिरहेको थिएँ, भेटघाट हुन पाएको थिएन। अनि कुन मुख लिएर भोट माग्न जानु? विदेशमा भएका छोराछोरीको घरमा भोट चाहिँ कुन मुख लिएर जानु नि त? अब त्यसो भए तडपेन नि हिजो। यो हरेक घरका एकजना दुईजना छोराछोरी विदेशमा छन् अहिले। अनि के भनेको रेखा दिदी? ना।
नजरबाट एक दुईबाट पब्लिक जनताका नजरबाट गिरिएला है। अब योभन्दा बढी नबोल तिमी, यति बेर तिमी धेर धेर बोल्न थालिछौ, किन छैन र? के केमा त छौ त अनि यता यो डान्सहरू के के केमा छैनौ र अहिले? बुइ रेखा दिदी, तिमीले खेदो गर्नु पर्दैन, तिमीले खेदो गर्नु पर्दैन, बुझेको हो नि? लु तिमीलाई चाहिँ नयाँ रोग राम्रोसँग फापिरहेछ होइन, हामीलाई पनि त्यसरी नै नयाँ घन्टी पार्टी फाप्छ, हेर्दै जाऊ पछि। ए के भनेको यो ठ्याक्कै एउटै हो, हेर्दै जाऊ हाम्रो घन्टी पार्टी कसरी फापेर देशको विकास हुन्छ, हेर्दै जाऊ। अनि पछि विकास भएपछि तिमी के भनिदिरहेछौ हेरौँ न म पनि। तिमीलाई पनि विकास मन नपरेर विनिता मनपर्ने त पक्कै तिमी पनि होइन होला। तिमीले त छोरी त झन् डेभलप कन्ट्री उता अमेरिकामा पुगेर पाकी हौ, नो डाउट, यसमा डाउट छैन, उतै पाकी हौ तिमीले, किन पायौ आफै जान। आमा रेखा दिदी योभन्दा बढी नबोल ल तिमी, मैले उदाहरण दिएँ बुझिस्यो नि। यो मेरो भिडियो कसैले रेखा दिदीलाई मेन्सन गर्दै हुन्छ, मलाई फरक पर्दैन। हेरौँ न के भनिदिरहेछ हाम्रो दिदीले। कस्तो खालको रेखा दिदी जे पाए त्यही बोल्न थालेको तिमी पनि।
बरु सुधारौँ न, नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने।
नयाँ जेनेरेसनले के खोजिरहेको छ, नयाँ जेनेरेसनको चाहना के छ त्यो दिन नसक्ने, अनि स्क्रिप्टमा दिमागभन्दा बढी मिडियाको अगाडि आएर थुथुनो चलाउँछ, अनि कहाँबाट फिल्म चल्छ त? लाजको पसारो। पुरानै नेता ठिक छ, पुरानो रोग हो, नयाँ नेता भनेको नयाँ रोग हो, ठिक हुन्न भन्दै रहेछ।
एउटा हिलुनी मान्छेले के भन्नु भएको छ भने पुरानो रोगलाई ठिक बनाउनु पर्छ, नयाँ रोग लाग्न दिनु हुँदैन भन्नुभएको छ दिदीले। अनि पुरानो रोगै क्यान्सर भएपछि के गर्नु त दिदी? त्यो बोली आयो क्या तपाईँलाई देखेर होइन। अनि बालेनलाई भोट हाल्नुहुन्न, केपी शर्मा ओलीलाई भोट हाल्नुपर्छ भन्नुभएको रहेछ होइन। म भन्छु क्या दिदीलाई, पुरानो र नयाँको कुरा तपाईँले गर्न टाउँदैन, टाउँदै टाउँदैन नि त दिदी। किनभने लाइफमा तपाईँले पनि पुरानो ढोलेर नयाँ लोडेर जानु भएको होइन। पुरानोले काम गरेन, पुरानो मलाई मन परेन, अब मैले नयाँ लोड्नुपर्छ भनेर नयाँ लोडेर जानु भएको होइन। आमा हिरोइन भएर लाड्नु भएको दिदी। कस्तो पहिला हामी कति तपाईँले रेखा थापा डेखा टापा लेखा टापा डेखा टापा भन्दै हामी फिल्म हेर्न जान्थ्यौँ दिदीको। अहिले त मन परेन नि त नि, बुझ्ने भएपछि त मन पर्दो रहेनछ। यत्रो हिरोइन जस्तो मान्छे देशमा या भनेर काली माता के के भनेर मान्छेलाई चुत्या बनाउने, अन्त त्यसपछि आफै यस्तो कुरा गरेर हिँड्दैन। मन पर्दैन दिदी, मनै परेन। सुटिनु पर्यो, टुटिनु पर्यो, नभए त डक्टर भाइले त टोल्दैन। यो लेखा टापाबाट पुलाइदिनु होला है। त्यसो भए पुरानो लोड्ने भए त ठबी भाटा जानु पर्यो नि त, फेरि एकचोटि छबिला डोडाबाट जानु पर्यो। अनि पुरानोलाई त किन तपाईँले रामायण नगरेर छोड्नु भएको त, बिजोग बनाइदिनु भएको त दिदी?
तपाईँले नि रेखाजी 10 मनमा एक मनमा पनि चित्त नबुझ्ने कुरा गर्नुभयो के? के भन्नुभएको थियो? नयाँ चिन्दै नचिनेको नयाँ रोग निम्त्याउनु भन्दा चिनेकै पुरानो रोगलाई सच्याउन जरुरी छ अरे। तपाईँ पनि पहिला जानुभएको थियो त अरू अरू पार्टीमा नेता बनिन्छु भन्दै, नेता त बनिन पाउनु भएन। तपाईँ भनेकै एउटा ठुलो नायिका हो के, नायिकाकै ठाउँमा बस्नुहोस्। यसरी मुख पत्र पत्र चलाएको राम्रो होइन। होइन ल, तपाईँले भनेको डाइलग सही थियो भने तपाईँको पनि त जिन्दगीमा पहिला बिहे भएको थियो नि त, तपाईँले चिनेकै रोगलाई निम्तो दिनुभएको थियो, चिनेकै रोगसँग बिहे गर्नुभएको थियो, किन त्यो रोगसँग फाइट गरेर बस्न सक्नु भएन? तपाईँको लाइफ हो, हुन त यो कुरा नखोल्नु पर्ने हो मैले, र भएर पनि तपाईँको एन्सर दिएको के मैले। त्यो चिनेको रोगलाई किन सच्याएर चाहिँ बस्न सक्नु भएन र डिभोर्स गरेर पछि गएर अर्कोजनासँग बिहे गर्नुभयो? तपाईँको भनाइको आधारले हो भने त लाइफमा, आफ्नो लाइफमा परेको बेलामा चाहिँ आफूलाई परेको चाहिँ परेको, आफ्नो देशलाई परेको चाहिँ नपरेको, जेसुकै होस् म यो पार्टीको, म यो पार्टीलाई सहयोग गर्छु मात्रै भनेर त भएन नि त। तपाईँले सच्याउन सक्नुहुन्थ्यो भने तपाईँ नेता बनिन खोजेको बेला नेता भएर सच्याउनुहुन्थ्यो, तर बनिन पाउनु भएन। तपाईँको इक्जाम्पल तपाईँको लाइफमा पनि ल्याउन पाउनु भएन। अनि अहिले चाहिँ के बोलेको थियो? जब कि पुरानै रोग त क्यान्सरमा क्यान्सर छ भने त्यसलाई त जराबाट निकालेर फ्याँक्नै हो नि त, काटेर त्यसलाई पूजा गर्दै राख्ने त होइन नि। तपाईँको जस्तो तपाईँको सोचले त त्यसलाई पूजा गरेर राख भन्छ के। हेर्नु, तपाईँलाई राम्रो एडभाइस दिएको मैले, तपाईँ मान नायिका हो, हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। तपाईँलाई जनताले, देशका जनताले माथि माथि लगेका हुन्, किनभने तपाईँको काम मन पराएर, तपाईँको एक्टिङ मन पराएर चाहिँ तपाईँलाई शिखरमा चढाएर मात्रै तपाईँ मान नायिका बनिनु भएको। त्यही जनताले यही पाराले बोल्दै जानुभयो भने तपाईँले भुइँमा ट्याक्क खसाएको भएर थाहा।
पढे लेख्यो भए पो थाहा हुन्छ र भने। पुरानो रोग भनेको कन्ट्रोलमा राख्ने मात्रै हो क्या, त्यसलाई जरैदेखि ठिक पार्न सकिन्न। नयाँ रोग भनेको समयमा पत्ता लाग्यो भने त्यसलाई जरैदेखि निर्मूल पार्न सकिन्छ क्या। खोइदिमा कहाँ छ गिदी नभएको रेखा दिदी, लाजको पसारो। त्यो नयाँ भान्जी कसले जन्माएको भन्नुहोस् त?
आमा बन्ने सौभाग्य कसले दिएको? नयाँ भिनाजुले होइन? अनि नयाँले केही गर्न सक्दैन, नयाँहरू राम्रा छैनन् भन्न सकिन्छ? त्यो नामर्द अगाडिका दुईटा दुईटा भिनाजुले केही गर्न सकु? आमा बन्ने सौभाग्य दिनुभयो तपाईँलाई? दिनु भएन नि त। त्यही भएर पुरानोबाट जति जे गरे पनि केही हुँदैन के। हेर्नु है, त्यो पुरानो नेता भनेको, त्यो पुरानो पार्टी भनेको नि खसी पारेको बोको हो क्या, त्योबाट बच्चा जन्मिनेवाला छैन, केही पनि हुनेवाला छैन। नयाँ भनेको नयाँ नै हो क्या, एकचोटि विचार गर्न मिल्छ क्या दिदी। अनि दिमाग जहाँ पाए त्यही चलाएर हुन्छ? आफ्नै आँखा अगाडि त्यत्रो प्रमाण छ, अनि मुखमा जे आयो त्यही बोलिदिने। फिल्म नचलेकै यही भएर त हो नि। अनि नयाँ जेनेरेसनले के खोजिरहेको छ, नयाँ पुस्ताले के खोजिरहेको छ, जनताको माग के छ, नेताहरूले पुरा गर्न नसकेर त अनि आज नयाँ चाहियो, नयाँ अनुहार चाहियो, नयाँ पार्टी आउनु परेको त्यही त हो नि। अनि नत्र किन आउँथ्यो र? नेपाली फिल्म नचलेको नि यही भएर हो क्या। कलाकारले स्क्रिप्टमा दिमाग चलाउँदैन, थुतुनो चलाउँछ मिडियाको अगाडि आएर, अनि ए खुलित्त चल्छ फिल्म। अनि सधैँभरि तोरीबारीमा हिरो र हिरोनी दौडेर, सल्लाहघारीमा दौडेर हे ला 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 गरेर त्यो खोलाको बगर बगर दौडेर फिल्म चल्छ? दिमाग चलाउनु न स्क्रिप्टमा, अनि पो फिल्म चल्छ त। थुतुनो चलाएर केही चल्छ? लाजको पसारो। जब तपाईँ एउटा भान्जी जन्माउनको लागि अमेरिका जानेले यस्ता कुरा कहाँबाट बुझ्छ फेरि? यहाँ मान्छेले नेपाली जनताले एक छाक खानको लागि, परिवारको छानो टाल्नको लागि, परिवारको खुसीको लागि विदेशिनु पर्ने बाध्य छ, त्यस्तो मान्छेलाई चाहिएको हो नि त नयाँ नेता, राम्रो नेता, देश र जनताको भावना बुझ्ने नेता त त्यस्तो मान्छेलाई चाहिएको हो नि त। तपाईँ जस्तो जब एउटा बच्चा जन्माउनेकै लागि अमेरिका जान सक्ने हैसियत भएको मान्छेले, तपाईँ जस्तो मान्छेले यस्ता कुरा बुझ्नुहुन्न क्या है। फिल्म नचलेको यही कारण। तपाईँको फिल्म चाहिँ फेरि यस्तै भुइँ मान्छेले हेरिदिनुपर्छ, हामी जस्तै दिनदुखी गरिबले हेरिदिनुपर्छ तपाईँका फिल्म फेरि। अनि फिल्म चलेन भनेर पुरै अष्टनारायण हल अगाडि आएर रुने हो कि गोपीकृष्ण हल अगाडिको आएर आउने हो कि त्यो गइगयो आँसु झारो, अनि भोलिपल्ट हो रेखा दिदी रुनुभयो भनेर फिल्म हेर्न जाने चाहिँ फेरि हामी जस्तोले हो। अनि झ्याम्म भनेर लडाइदिउँ, चेलीबेटी हो, हात हाल्न मन लाग्दैन, रेस्पेक्ट क्या रेस्पेक्ट है। नयाँबाट केही हुँदैन, केही हुँदैन रे, झ्याम्म भनेर लडाइदिउँ। त्यत्रो आमा बन्ने सौभाग्य दिनुभएको छ नयाँ भिनाजुले, नयाँबाट केही हुन्न रे। त्यो नामर्द भिनाजुहरूले केही लछरपाटो लाउन सको हँ? बाफरे, पुरानै ठिक हुने भए भए त तिनीहरूलाई ठोकठाक पारेर त्यही पहिलाकै भिनाजुलाई काम चलाएको भए हो नि त। अनि नयाँ किन खोज्या त हो? तपाईँले चाहिँ त्यत्र त्यत्र भिनाजु कलेक्सन गर्न हुने, अनि लाज लाग्दैन? तपाईँले चाहिँ भिनाजु फेर्न हुने, नेपाली जनताले एउटा जाबो नेता फेर्न नहुने, हँ? लाज लाग्दैन तपाईँलाई?
रेखा थापाको चाहिँ एउटा भिडियो हेरेको कि मैले, नचिनेको रोग भन्दा चाहिँ बरु चिनेकै रोग राम्रो भने जस्तो क्या हो। उहाँले चाहिँ केपी र बालेनलाई चाहिँ तुलना गर्दै है, अब केपी बा चाहिँ चिनेकै रोग उपचार सुपचार थाहा छ होइन, बालेन चाहिँ नयाँ रोग यसको उपचार सुपचार थाहा छैन भने जस्तो पाराले उहाँले व्यङ्ग्य हान्नु भएको रहेछ होइन। अब एक समय उहाँ पनि अब कम्युनिस्ट हुनुहुन्थ्यो नि त, माओवादीको प्रचण्डसँग कम्मर मर्कै मर्कै नाचेको दृश्यहरू त हामीले देखेको होइन। अनि उहाँले चाहिँ अब बालेनहरू चाहिँ नयाँ छ, यिनीहरू त टेस्टेड छैन, यिनीहरूभन्दा त बरु पुरानै ठिक छ भन्ने शैलीमा चाहिँ उहाँ हाम्रो वरिष्ठ नायिकाले चाहिँ भन्नुभएको रहेछ। त्यसो भने तपाईँलाई पनि प्रश्न क्या, धेरैले सोधेछन्, मलाई पनि सोध्नु मन लाग्यो क्या, तपाईँले पनि दोस्रो विवाह गर्नुभएको है, छवि ओझासँग पहिलो विवाह, त्यसपछि अहिले कोसँग गर्नुभएको छ त्यो त थाहा छैन होइन, अमेरिका बस्ने मान्छेसँग गर्नुभएको छ होला। अनि छवि ओझा चाहिँ केपी ओलि जस्तै है, मैले जस्तै भन्नु खोजेको, अनि अहिलेको बुढा चाहिँ बालेन जस्तै भएन। त्यसरी सोचेर हेरौँ त तपाईँले पनि त अनि त्यही पुरानै बुढालाई बरु यसो निचरेर हुन्छ कि थेचरेर हुन्छ कि के गरेर हुन्छ त्यहीँ बसेको भए हुन्थ्यो नि त। तपाईँलाई पनि त नयाँ चाहियो, त्यहाँबाट भएन भनेर तपाईँले नयाँ खोज्नुभयो होइन। त्यो पुरानो छवि ओझाले मलाई यसो गरौँ उसो गरौँ त्योसँग चित्त बुझेन भनेपछि तपाईँ नयाँसँग पहिला जानुभयो, भयो अहिले छोरी पनि छ। अनि बुढा सोच्दा चाहिँ यता अर्कै तरिकाले सोच्ने, अनि देश सोच्दाखेरि चाहिँ पुरानैलाई दिउँ न, नयाँ रोग त थाहै छैन, यसको औषधि पनि थाहा छैन भनेर भन्नु मिल्छ? आफू पनि चुनाव लडेर हारेको हो नि त राप्रपाबाट होइन। अनि कोही देशको अलिकति होइन सबैले मानेको यो एकदम साहसी महिला भनेर चिनेको मान्छे चाहिँ नयाँ रोग भन्दा त पुरानै रोग ठिक छ नि, बरु पुरानै बुढासँग चाहिँ यसो उपचार गर्दै बसेको भए हुन्थ्यो नि त आफू पनि, किन नयाँ बुढातिर लागेको आफू चाहिँ? अनि बुढा र देशलाई तुलना गर्नु मिल्छ? मिल्छ। पुरानो नै ठिक हो भनेपछि पुरानैसँगै मिलेर बसेको भए हुन्थ्यो होला नि त त्यहाँ पनि। अब केपी ओलि नै ठिक हो भन्ने लाग्छ भने होइन,
अझै पनि प्रचण्ड शेरबहादुरै ठिक लाग्छ भनेछ भने त्यही छवि ओझासँग डिभोर्स नगरिकन मिलेर बसेको भए हुन्थ्यो नि त। नि नयाँसँग गएर आफू चाहिँ यत्रो छोरी कि छोरा जन्माउने होइन, अनि देशलाई चाहिँ नयाँभन्दा त पुरानै ठिक छ। मासुडी।
म्याडम, म्याडम, पख्नुहोस् है, पख्नुहोस् है, हामीले पनि तपाईँको यो नयाँ रोगलाई चिनेको छैन क्या, हामीले भनेको पुरानै रोगलाई चिनेको हो, छवि ओझा सरलाई। तपाईँले पुरानो रोगलाई खै त उपचार गर्न सक्नु भएन, नयाँ रोज्नुभयो। त्यस्तै हो नेपाली जनता पनि।